मनोरञ्जनको बहार, गीत सङ्गीत र चलचित्रको संसार, सत्य बोल्ने हाम्रो प्रतिबद्धता, खोजी हाम्रो उत्कृष्टता। नमस्ते, म हुँ छेडुप तामाङ। गीत सङ्गीत, चलचित्र र मनोरञ्जनको मेला भर्ने आजको यो कार्यक्रमको श्रृङ्खलामा पनि तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रम मार्फत गीत सङ्गीत, चलचित्र र मनोरञ्जन सँगसँगै विभिन्न अन्य जातीय, भाषिक चलचित्र र गीत सङ्गीतको बारेमा पनि चर्चा अनि परिचर्चा गर्दै आएका छौँ। गीत सङ्गीत, चलचित्र र मनोरञ्जन मात्र नभएर विभिन्न समयमा समुदायमा, समाजमा घटेका विभिन्न घटना, समसामयिक विषयवस्तुमा पनि हामीले चर्चा गर्दै आएका छौँ। सबैभन्दा पहिले तामाङ एल्बम दिवस र सोनाम लोछारको अवसर पारेर नेपाल तामाङ कलाकार सङ्घले बृहत सोनाम लोछार सांस्कृतिक कार्यक्रम तथा लोछार समापन कार्यक्रमको आयोजना गर्ने भएको छ। योसँग सम्बन्धित विषयवस्तुसँगै हामीले निरन्तर यहाँहरूको माझमा प्रस्तुत गरेको गीत सङ्गीत र चलचित्रको मेलातर्फ लाग्नेछौँ। सम्पूर्ण तामाङ कलाकारहरूको एकता, तामाङ कला संस्कृतिको संरक्षण, विकास तथा प्रवर्धन हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ स्थापना गरेको सिङ्गो तामाङ कलाकारहरूको साझा संस्था नेपाल तामाङ कलाकार सङ्घले 2861 ढुल्लो सर्पवर्ग सोनाम लोछार तथा तामाङ एल्बम दिवसको अवसरमा सोनाम लोछार बृहत सांस्कृतिक कार्यक्रम तथा लोछार समापन कार्यक्रम 2081 को आयोजना गरिने भएको छ। यही मिति 2081 साल फागुन 14 गते बुधबारको दिन बौद्ध पिपल बोर्ड स्थित बौद्ध हेरिटेजमा बिहान 11 बजेबाट सुरु हुने उक्त कार्यक्रममा टिकटको साथमा खाजा र बेलुकाको खाना समेतको व्यवस्था गरेको आयोजक संस्थाले जानकारी दिएका छन् भने टिकट शुल्क रु 1500 रहेको छ। गीत सङ्गीत र चलचित्रको क्षेत्रमा पछिल्लो समय विवादको भेल नै आएको छ। कसैले कसैको सङ्गीत चोर्यो, सृजना चोर्यो, शब्द चोर्यो र कुन चलचित्र कुन चलचित्रसँग नाम जुध्यो। यति मात्र होइन, सर्जकको अनुमति बिना कसको गीत कसले स्टेजमा गायो, यी यस्तै विषयवस्तुमा आधारित रहेर पछिल्लो समय कलाकारहरू सामाजिक सञ्जाल फेसबुकमा एक आपसमा जुहारी नै खेलिरहेको छ। केही गीत सङ्गीत चलचित्र चलेर विवादमा, केही गीत सङ्गीत चलचित्र नचलेर विवादमा, केही कलाकारहरू कसैले नचिनेर चिनाउनकै लागि विवादमा त केही कलाकारहरू सबैले चिनेर पनि विवादमा तानेको छन्। पछिल्लो समय नेपाली चलचित्रको इन्डस्ट्रीलाई नै थप उचाइमा पुर्याउन सफल पूर्णबहादुरको सारङ्गी, कारसङ, एक्टर टेकवान जस्ता चलचित्र पनि विवादमा मुछिए। कतिपय विवाद आपसी सहमतिमा मिले भने कतिपय विवाद अदालतसम्म पुगे। आखिर यी यस्ता विवादहरू सामाजिक सञ्जालमै किन आउँछन् त? यदि सर्जकहरू साँच्चै नै पीडामा परेको, अन्यायमा परेको हो भने चुपचाप कानुनी प्रक्रियामा जाँदा भइहाल्थ्यो। होइन भने दुवै पक्ष भेटेरै भए पनि आपसी सहमति गर्ने मार्गदर्शनहरू पनि प्रशस्तै छन्। तर हाम्रा कलाकारहरूले यसरी सामाजिक सञ्जालमा जुहारी खेलिरहँदा एक किसिमले कला नै प्रस्तुत गरेको पनि हामीलाई महसुस भएको छ। यसरी सामाजिक सञ्जाल फेसबुकमा विभिन्न खालका वाद विवादहरू गरिरहँदा, अन्यायमा पर्यो भन्ने खालका कुराहरू पोस्ट गरिरहँदा कतिपय कलाकारहरूले प्रशंसा पाए भने कतिपय कलाकारहरूले गालीको वर्षात नै पाए। हो, यस्तै भएको छ चर्चित खान्दोके सेलो गायक आसमान लोप्चानलाई पनि। खासमा आसमान लोप्चानको विवाद कसरी सामाजिक सञ्जालमा चुलियो र किन यसरी वाद विवाद आयो, कतिले समर्थन गरे उनलाई, कतिले गाली गरे, खासमा यो विषय किन सामाजिक सञ्जालमा यत्तिको धेरै माथि उठ्यो, यी विषयमा पनि जान्ने कोसिस गरौँ। गीत सङ्गीत र चलचित्र क्षेत्रमा पछिल्लो समय विवादको भेल नै आएको देखिन्छ। कसको शब्द, कथा, गीत, सङ्गीत कसले चोर्यो, तोडमोड गर्यो, सर्जकको अनुमति बिना नै स्टेजमा गीत गायो, नाम जुध्यो, यी यस्तै विषयमा पछिल्लो समय कलाकारहरू सामाजिक सञ्जाल फेसबुकमा एक अर्को बीच नै जुहारी खेलिरहेको देखिन्छ। गीत सङ्गीत चलचित्र केही चलेर विवादमा, केही नचलेर विवादमा, केही कलाकारहरू सबैले चिनेर विवादमा त केही चाहिँ कोही कसैले नचिनेर चिनाउनकै लागि विवादमा। पछिल्लो समय नेपाली चलचित्र इन्डस्ट्रीलाई नै थप उचाइमा पुर्याउन सफल चलचित्र पूर्णबहादुरको सारङ्गी, कारसङ, एक्टर टेकवान जस्ता चलचित्रहरू पनि विवादमा परे। कतिपय विवाद कानुनी प्रक्रियामा गए त कतिपय चाहिँ आपसी सहमतिमै मिले। यी यस्ता विवादहरू आखिर के का लागि त? यदि सर्जकहरू पीडामै परेको भए, अन्यायमै परेको भए बिना विवाद चुपचाप कानुनी प्रक्रियामै जानुपर्ने हो। त्यसो होइन भने दुवै पक्षबीच भेटेर पनि समस्याको समाधान गर्न सक्ने मार्गहरू प्रशस्तै छन्। जे होस्, हाम्रा कलाकारहरूले यसरी सामाजिक सञ्जालमा वाद विवाद गर्नु पनि एक किसिमको कला नै प्रस्तुत गरेको महसुस भएको छ हामीलाई। यसरी सामाजिक सञ्जाल फेसबुकमा आफ्नो समस्या पोख्दा कतिले समर्थन र प्रशंसा पाए भने कतिले गाली।
यस्तै भएको छ खान्दोके सेलो गायक आसमान लोप्चानलाई पनि। रेडियोकर्मीदेखि मोडलिङ हुँदै सङ्घर्ष गरिरहेका लोप्चानले बल्लपो तामाङको हुल उठ्यो बोलको खान्दोके सेलो बजारमा ल्याइसकेपछि उनले गीत सङ्गीतको क्षेत्रमा कहिले पनि पछाडि फर्केर हेर्नै परेन। अझ भनौँ, उनले नसोचेकै सफलता मिल्यो भन्दा फरक नपर्ला। हुन त उनले अन्य थुप्रै गीतहरू पनि गाइसकेका छन्, तर मकै त भुट्यो फुल उठ्यो बल्लपो तामाङको हुल उठ्यो भन्ने गीतलाई धेरैले मन पराउन थाल्यो। यसै गीत चलेपछि उनलाई देश विदेशमा हुने थुप्रै कार्यक्रमको स्टेजमा राम्रै स्थान पाउन थाल्यो। त्यसो त प्रवासमा हुने कार्यक्रमहरूमा धेरै स्थान पाउने सेलो गायकहरू नेपालमा कमै मात्र छन्। उनलाई त्यही गीतले देश विदेशको स्टेजमा पुर्यायो, धेरैले माया गर्न थाल्यो र धेरैले चिन्न पनि थाल्यो। त्यही गीतकै कारण उनले सामाजिक सञ्जालमा अनेकन प्रकारको गाली पनि खानु पर्यो। साङ्गीतिक क्षेत्रमा लागेको छोटो समयमा नै सोचेभन्दा धेरै सफलता मिलेको युवा गायकको रूपमा चिनिने नाम हो आसमान लोप्चान। सिन्धुपाल्चोक जिल्ला चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 3 भुवा गाउँमा बुबा गर्भे तामाङ र आमा पुमसङ लालुङबाको चौथो र कान्छो सन्तानको रूपमा जन्म लिएको लोप्चानको बाल्यकाल सिन्धुपाल्चोक चौतारामा नै बित्यो। सानै उमेरदेखि विभिन्न स्टेज कार्यक्रमहरूमा नाच्दै हिँड्ने लोप्चान एसएलसी उत्तीर्ण भए पश्चात विक्रमसम्म 2067 सालबाट सञ्चार क्षेत्रमा लाग्न थाले। उनले पहिलोपटक रेडियो सिन्धु 105 मेगाहर्जमा रेडियोकर्मीको रूपमा काम मात्रै गरेनन्। उनी सिन्धुपाल्चोक जिल्लाकै पहिलो तामाङ भाषाको समाचार वाचक समेत बन्न सफल भएका थिए। सानै उमेरदेखि नाचगानमा लाग्ने लोप्चान गीत सङ्गीतको क्षेत्रमा लाग्ने हुटुटीले अछुतो रहेन। उनी आफै गीतको शब्द लेख्ने, सङ्गीत गर्ने, गाउने मात्रै नभएर अभिनय समेत आफै गर्छन्। उनले पहिलोपटक चर्चित गायक तथा सङ्गीतकार विशाल काल्तनको सङ्गीतमा आफ्नो आवाजमा गीत रेकर्ड गरे। जीवनकै पहिलोपटक रेकर्ड गरेको उक्त गीतको शब्द समेत उनै लोप्चानको रहेको छ। पहिलोपटक रेकर्ड गरेको आफ्नै उक्त गीत मार्फत उनले मोडलिङ क्षेत्रमा समेत पाइला चाले। नृत्यमा राम्रै दखल राख्ने लोप्चानले गायन सँगसँगै मोडलिङलाई पनि सँगसँगै लाने जमर्को गरे। गीत सङ्गीत क्षेत्रमा टिक्नकै लागि उनले गीत गाउने र नाच्ने मात्रै गरेनन्। कहिले अरूको लागि गीत लेख्ने, कहिले म्युजिक भिडियोमा निर्देशन गर्ने, त कहिले भिडियो सम्पादन, त कहिले मिडियाकर्मी बने। यी अनेकन थरीका कामहरू गर्दै जाने क्रममा बल्लपो तामाङको हुल उठ्यो बोलको खामदुके सेलो गीत रेकर्ड गरेर बजारमा ल्याए। त्यसपछि भने उनलाई सोचेभन्दा धेरै सफलता मिल्यो, धेरैको माया पायो, धेरैले चिन्न थाले र उनलाई एकाएक प्रवासमा हुने विभिन्न कार्यक्रमहरूमा डिमान्ड आउन थाल्यो। उनले हालसम्म UAE, Malaysia, Singapore, Iraq, UK, दक्षिण कोरिया लगायत विभिन्न देशहरूमा भएका थुप्रै कार्यक्रमहरूमा साङ्गीतिक प्रस्तुतिहरू दिन भ्याइसकेका छन्। त्यसै गीत मार्फत उनी सञ्चारकर्मी, मोडलभन्दा धेरै खान्दोकी सेलो गायकको रूपमा स्थापित भए। यति मात्रै नभएर यसै गीत मार्फत SMFA 2081 best मेल सिङ्गरको रूपमा अवार्डेड भए। उनी वालावाला रिबन बोलको खान्दोके सेलो गीत मार्फत बेस्ट कल्चरल सिङ्गरको रूपमा पनि अवार्डेड भए। त्यसैगरी 2022 र 2023मा उनी बल्लपो तामाङको हुल उठ्यो गीतबाट नै पुनः बेस्ट सिङ्गरको रूपमा अवार्डेड भए। एउटा राम्रो गीतले देश विदेशमा हुने कार्यक्रममा राम्रो स्थान पाउनु, विभिन्न समयमा निरन्तर अवार्डेड हुनु, यी सबै साङ्गीतिक क्षेत्रमा उठाएको उनको यो उचाइ सामान्य रहेनन्। तर यो पटक लोछारताका देश विदेशमा हुने विभिन्न कार्यक्रमहरूमा व्यस्त रहेका उनी आसमान लोप्चानको नजर टिकटकमा आएको एक टुक्रा भिडियोमा पुग्छ। भिडियोमा श्रमको पिता भनेर चिनेका धरान उपमहानगरपालिकाका मेयर हर्का सम्पाङसहित अन्य व्यक्तिहरू नाचेको उक्त दृश्य निहाल्दा उनले आफूलाई साङ्गीतिक क्षेत्रमा निकै उचाइमा पुर्याएको गीत बल्लपो तामाङको हुल उठ्यो भन्ने गीत अरू कसैले गाइरहेको देखे। यो दृश्यलाई उनले पटक पटक निहाले, सुने र सोच्न बाध्य बनायो कि कसले आयोजना गरेको कुन कार्यक्रममा कसले यसरी अनाधिकृत रूपमा आफ्नो सृजनालाई प्रयोग गरे भनेर। अन्ततः उनी विभिन्न डिजिटल एप्स मार्फत सकल आवाजलाई हटाएर अनाधिकृत रूपमा दुरुपयोग गरेको भन्ने निष्कर्षमा पुग्छन् र आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत ध्यानाकर्षण गर्दै बल्लपो तामाङको हुल उठ्यो बोलको खान्दुके सेलो भाकालाई अनुमति बिना प्रयोग गरी विकृत पारेको घटनाप्रति असहमति व्यक्त गर्दै बिना अनुमति गीतको ट्र्याक प्रयोग गर्नु, शब्द सङ्गीत तोडमोड गर्नु, मर्मभन्दा फरक तरिकाले प्रस्तुत गर्नुमा आपत्ति जनाउँदै सरकारवाला निकायलाई जानकारी गराउँदै सर्जक तथा कलाकारहरूको हक अधिकारको रक्षा गर्न सहयोग गर्न समेत अपिल गरेका थिए। उनको यो अपिल सार्वजनिक भएसँगै गायक आसमान लोप्चानलाई केहीले समर्थन जनाए भने धेरैले असन्तुष्ट व्यक्त गरे। कतिपयले त असन्तुष्ट मात्रै नभएर गायक लोप्चानमाथि अपशब्दहरू समेत प्रयोग गरेर गालीको बर्सात नै आउन थाले। अचम्मको विषय चाहिँ यो रहेको छ कि उनले सर्जक तथा कलाकारको हक अधिकारको रक्षा गर्न सहयोग गर्न अपिल गरे पनि उनलाई तथा नाम गाली गर्नेहरू चाहिँ प्राय कलाकारहरू नै थिए। उनको यो ध्यानाकर्षणसँगै उनी आबद्ध संस्था नेपाल तामाङ कलाकार सङ्घले पनि यसरी सर्जकको अनुमति बिना अनाधिकृत रूपमा गीत सङ्गीत प्रस्तुत गर्दा प्रतिलिपि ऐन 2059 धारा 10 आकर्षित भई कानुनी कारवाही धारा 27 समेत हुन सक्ने भएकोले आगामी दिनहरूमा यस्ता किसिमको कार्य नगर्न नगराउन अनुरोध गर्दै ध्यानाकर्षण पत्र नै सार्वजनिक गरे। जब तामाङ कलाकार सङ्घको ध्यानाकर्षण सार्वजनिक भए तब आसमान लोप्चानलाई गाली गर्नेहरू कलाकार सङ्घमाथि नै खनिन थाले कि सङ्घले गलत कदम चाल्यो भनेर। सामाजिक सञ्जाल फेसबुकमा यो विषयलाई बुझाउनको निम्ति सङ्घको अध्यक्ष विशाल काल्तन र पूर्व अध्यक्ष सञ्जीव वाइवालाई कमेन्ट रिप्लाई गर्नलाई नै हम्मे हम्मे बनाए। यति मात्रै नभएर यो विषयमा रहेर फेसबुकमा गरेका पोस्ट र कमेन्टहरू डिलिट गर्नुपर्नेसम्म राम्रै जुहारी चल्यो तामाङ कलाकारहरूको।
लस्सो फ्याफुलजी, म आसमान लोप्चन। आज थोरै तपाईँहरूलाई यो म स्पष्ट पार्न चाहन्छु कि पछिल्लो चरणमा जुन एउटा सामाजिक सञ्जालमा एउटा भाष्य निर्माण भइरहेको छ जुन गलत छ। मेरो गीत, मैले गाएका गीतहरू सबैले गाउन पाउँछ, नाच्न पाउँछ, हेर्न पाउँछ, तर बजारमा यस्तो भाष्य निर्माण भयो कि आसमान लोप्चनले गाएको गीत चाहिँ गाउनै पाउँदैन, गाउनको लागि आसमानलाई नै सोध्नुपर्छ भनेर एउटा गलत भाष्य निर्माण गरेको छ। खास कुरा त्यो होइन, गीत सबैले गाउन पाउँछ, तर सिर्जना, कुनै पनि सिर्जना गाउँदै गर्दाखेरि कम्तीमा त्यो सिर्जना चाहिँ तोडमोड नहोस् भन्ने कुरा हो। र अर्को कुरा, कुनै पनि सिर्जनाको सर्जकले सोही गीतको ट्र्याक कुनै पनि युट्युबमा अथवा कुनै पनि अनलाइनमा उपलब्ध गराएको छैन भने अनाधिकृत रूपमा गीतलाई डाउनलोड गरेर, ओरिजिनल गीतलाई नै डाउनलोड गरेर विभिन्न एप्स प्रयोग गरेर भोइस रिमुभ गर्नु चाहिँ गल्ती हो भन्ने मेरो बुझाइ। मेरो गुनासो भनौँ अथवा मेरो असहमति यहाँनिर मात्रै हो कि अनाधिकृत रूपमा ट्र्याकको तयार गरिएको कुरा मात्रै हो, किनकि त्यसो गरिरहँदाखेरि चाहिँ त्यहाँ प्रयोग भएको विभिन्न लाइभ इन्स्ट्रुमेन्टहरू नै तलमाथि भएको देखिन्छ, जसको कारणले चाहिँ सिर्जना नै कुरूप देखिन्छ। सिर्जना कुरूप देखिनु भनेको चाहिँ सिर्जनामाथिको अपमान हो जस्तो लाग्छ। मेरो अनुरोध यति मात्रै हो। र अहिले सम्बन्धित जुन व्यक्ति आस्याङसँग, उहाँ एकजना आस्याङले गाउनु भएको रहेछ, उहाँसँग कुराकानी भयो, सहमति भयो र मेरो उद्देश्य पनि कसैलाई अप्ठ्यारोमा पार्नु थिएन, मात्र एउटा खबरदारी गरौँ र सबैलाई एउटा सचेत गरौँ भन्ने मात्रै थियो र उहाँसँग कुराकानी भइसकेको छ, हाम्रो चाहिँ एकअर्कामा कुरा मिलिसकेको छ र यो विषयमा थप वाद विवाद नगर्न, थप तर्क वितर्क नगरिदिनका लागि अनुरोध गर्न चाहन्छु। Thank you so much.
यो कला क्षेत्र पनि अनौठोको छ, त्यत्तिकै यसलाई रङ्गीन दुनियाँ भनेर भनेको भने होइन रहेछ। यहाँ ससानो कुरालाई ठुलो उचाइको पहाड पनि बनाउने गरेको छ। सामाजिक सञ्जाल फेसबुक त यति बेला एक अर्कालाई गाली थुपार्ने ठाउँ नै भएको छ। आखिर आसमान लोप्चनमाथि किन यसरी गालीको वर्षा दिए? उनले आफ्नो गीत कसैले गाउन पाउँदैन भनेको होइन, मात्र उनले आफ्नो गीतलाई तोडमोड गर्यो, बिना अनुमति अनाधिकृत रूपमा विभिन्न डिजिटल प्लेटफर्म मार्फत आफ्नो गीतलाई डाउनलोड गरेर ओरिजिनल भोइस रिमुभ गरेकोमा मात्र उनले आपत्ति जनाएको बताउँछन् हामीलाई। कानुनी प्रावधान रहेको यो देशमा गीत सङ्गीत, चलचित्र र अन्य कलासँग सम्बन्धित रहेर कानुन बनिसक्दा पनि यसलाई खासै सदुपयोग गर्न सकेको छैन। तसर्थ कानुन नलागेसम्म, कानुनी प्रक्रियामा नगएसम्म, कसैले कसैलाई प्रतिकार नगरेसम्म जसको गीत जसले जसरी गाउँदा पनि केही फरक नपर्ला। तर कानुन त सर्जकको सृजनालाई बिना अनुमति व्यावसायिक रूपमा कसैले प्रयोग गर्छ भने त्यसमा कानुन लाग्ने स्वत उल्लेख भएको देखिन्छ। झट्ट हेर्दा यो व्यवहारिक रूपमा सामान्य कुरा देखिन्छ। कतिपयले फेसबुक सामाजिक सञ्जालमा उल्लेख गरेको छ, कसैले कसैको गीत नगाइकन कोही पनि कलाकार बन्दैन। हो, सामान्य रूपमा व्यवहारिक रूपमा सोच्ने हो भने यो तितो सत्य हो, तर कानुन त यो कुरालाई छुट छैन। कलाकारहरूको वाद विवादसँगै गीत सङ्गीत चलचित्रसँग सम्बन्धित अवार्ड बिक्री कार्यक्रमको त कुरा गरिसक्नु नै छैन। कलाकारहरूले थापेका अवार्ड बाहिरबाट हेर्दा जति चम्किलो देखिन्छ, भित्री रूपमा त्योभन्दा धेरै धम्किलो पनि रहेको पाइन्छ। कतिपय अवार्डहरू त अवार्ड कि भागभण्ड, अवार्ड कि बिक्री, अवार्ड कि ठगी खाने भाँडो, साँच्चीकै कलाकारहरूको श्रमको सम्मान हो कि आफन्तको जमघट? यसरी वितरण गरिएको अवार्डहरू वास्तवमै प्रतिभा चिनाउने कर्म हुन् कि मनपर्ने मान्छे र पैसा दिने मान्छेलाई चिनाउने काम हो? यी सबै सबै प्रश्नहरू तेर्सिन थालेका छन् अवार्ड वितरण गर्ने कम्पनीहरूलाई। अवार्ड वितरण राम्रोलाई भन्दा हाम्रोलाई धेर प्राथमिकतामा राखेको बताउँछन् कला जगतकै कलाकारहरू। यति मात्रै होइन, सीमित मात्रामा रहेका तामाङ कलाकारहरूको पीडा छुट्टै छ। भर्खरै साङ्गीतिक यात्रामा पाइला टेक्दै गरेका नव कलाकार र चर्चित भनिने कलाकारहरूले पनि विदेशमा हुने अवार्ड कार्यक्रमको लोभमा 2 लाखको दरले पैसा फसाएको घटना पनि हामीले सुनेका छौँ। मासिक रूपमा आजसम्म पनि 2 लाखको ब्याज तिरिरहनु परेको पीडा हामीलाई सुनाएको छ एक कलाकारले, यतिसम्म कि नाम नखुलाउने शर्तमा। भनेपछि अवार्ड जति चम्किला देखिन्छ त्योभन्दा धेरै धम्किला रहेछन् भन्ने कुरा प्रष्ट बुझिन्छ।
यी सबै कुराहरूलाई मनन गर्ने हो भने केही अवार्ड कार्यक्रमहरू कमाउ धन्दाकै लागि सञ्चालन गरेको देखिन्छ। तसर्थ तपाईँ सम्पूर्ण कलाकार मित्रहरू सचेत रहनुहोला। मिटर ब्याजमा ऋण लिएरै भए पनि विदेशमा हुने अवार्डको पछि लाग्नुभन्दा निरन्तर रूपमा तपाईँको कला र कला तिखार्नुहोस्, निखार्नुहोस् र आफूलाई सफल साबित बनाउनुहोस्। गीत सङ्गीत चलचित्रको यो क्षेत्रमा भएको यो विवाद र केही अवार्डको कार्यक्रमको जानकारीसँगै अब हाम्रो नियमित कार्यक्रम गीत सङ्गीत र चलचित्रको मेलातिर लागौँ। सेलो गीत सङ्गीतको बजारमा पछिल्लो समय फरक तवरले प्रस्तुत भएका एक युवा जोडी सुशील तामाङ र लनम तामाङले गत साता बेली चमेली 2 भिडियोसहित बजारमा सार्वजनिक गरेका छन्। सुशील तामाङको आफ्नै युट्युब च्यानल मार्फत सार्वजनिक गरेको उक्त गीतले छोटो समयमा नै सन्तोषजनक माया पाएको देखिन्छ। सुशील तामाङको शब्द सङ्गीत रहेको उक्त गीतमा आवाज भने उनी सुशील तामाङ र लनम तामाङको साथमा चर्चित गायिका सुमिना लो र निर्मला घिसिङको रहेको छ। गीतको भिडियोतर्फ भने विक्रम मोक्तानको निर्देशन र राजु सिंह तामाङको कोरियोग्राफीमा लनम तामाङ, लक्ष्मण तामाङ, लाङरिङ थिङ र रमिला मोक्तानको सशक्त अभिनय रहेको छ। भिडियोमा अतिथि कलाकारको रूपमा प्रेम गुरुङ र नानु तामाङलाई पनि देख्न सकिनेछ। यसअघि 2 वर्ष अगाडि नै सार्वजनिक गरेको बेली चमेलीले राम्रै सफलता मिलेपछि सुशील र लनमले यसको भाग 2 पनि भिडियोसहित बजारमा ल्याएका हुन्। तामाङ अन्तिम राजा रिन्जेन दोर्जेको राजपरिवार र लोप्चन राजवंशको परिवारसँग सम्बन्धित रहेर बनाएको उक्त गीतको भिडियोमा निकै रोचक ढङ्गले शब्द सङ्गीत र आवाजसँगै दृश्य पनि रचनात्मक शैलीमा प्रस्तुत गरेको देखिन्छ। गीतको सुरुवाती चरणमा गरेको छोटो संवादले भिडियोलाई अझ बढी सशक्त बनाएको देखिन्छ। आफ्नो वंशमा सन्तानले बुहारी भित्र्याउनु पूर्व रुई सोधपुछको विषयलाई महत्त्वपूर्ण ढङ्गले उठान गरिएको देखिन्छ। तामाङ समुदायमा रुई प्रथा निकै नै महत्त्वपूर्ण रहेको छ। कतिपय ठाउँहरूमा अन्जानमा स्वागे भाइ बीचमा नै बिहे गरेको घटनाहरू यताकता सुनिरहँदा यस गीतमा भने बुहारी घरमा भित्र्याउनु पूर्व नै रुई सोधपुछ गरेको पाइन्छ। यति मात्रै नभएर यस गीतको भिडियोले धनी गरिब बीचको खाडललाई पनि पुर्ने कोसिस गरेको देखिन्छ। त्यस्तै तामाङ सुपरस्टार डम्फु मिडियाले पनि तामाङ प्रेम गीत सेम नाङ्री बोलको गीत छायाङ्कन सम्पन्न गरेर धमाधम सम्पादनको कार्य गरिरहेको छ। तामाङ पत्रकार सङ्घका सङ्घीय सदस्य तथा तामाङ पत्रकार सङ्घ भक्तपुरका निवर्तमान अध्यक्ष समेत रहेका निकै नै सक्रिय पत्रकार सुदिन दोङको शब्द रचना रहेको उक्त गीतमा सङ्गीत बिहिन दोङको रहेको छ। बिहिन दोङ तामाङ प्रेम गीतमा शब्द अनुसारको सबैको मन छुने निकै भावपूर्ण ढङ्गले सङ्गीत गर्दै र गाउँदै आएका गायक तथा सङ्गीतकारको रूपमा चिनिने नाम हो। गीतमा आवाज उनै गायक बिहिन दोङ र जितु लोप्चानको रहेको छ। गीतको भिडियोमा भने तामाङ चलचित्रका महानायक अमिर दोङको निर्देशनमा उनै महानायक दोङसँगै अम्बिका तामाङको अभिनय रहेको छ। साथमा अस्मिता तामाङलाई पनि भिडियोमा देख्न सकिनेछ। महानायक दोङको अनुसार 2 दशकभन्दा लामो अभिनय गरिसके पनि यही गीतको भिडियोमा जीवनमा पहिलो पटक कहिले पनि कैद नगरेको दृश्य कैद गरेको बताउँछन्। अडियो पक्ष निकै राम्रो रहेको यस गीतको भिडियो कस्तो बन्ला भन्ने चासो भने अडियन्समा उत्तिकै रहेको पाइन्छ। प्रत्येक साता जस्तो नै कुनै न कुनै म्युजिक भिडियोमा देखिरहने महानायक दोङ अभिनीत अर्को नयाँ गीत छामे थेरेरे पनि डम्फु मिडिया मार्फत सार्वजनिक भएको छ। चर्चित गायक तथा सङ्गीतकार सञ्जीव वाइबोको शब्द सङ्गीत र आवाज रहेको उक्त गीतको भिडियोमा अमिर दोङकै निर्देशनमा उनी दोङको साथमा अनुष्का मोक्तान र अञ्जना थिङको अभिनय रहेको छ भने लिपसिङ पार्टमा गायक तथा सङ्गीतकार सञ्जीव वाइबालाई पनि राम्रै स्थान दिएको पाइन्छ। त्यस्तै डम्फु मिडियाबाट नै उर्मिला वाइबोको अर्को नयाँ गीत तामाङको लागि पनि भिडियोसहित डिजिटल बजारमा सार्वजनिक गरेका छन्। उर्मिला वाइबोको शब्द रचना र चोइस दोङको सङ्गीत रहेको उक्त गीतमा आवाज भने उनी चोइस दोङ र सुमिना लोङको रहेको छ। चोइस दोङको सेलो गीतहरूमा शब्द सङ्गीत र गायन पक्षमा केही फरकपन रहेको कुरा बताउँछन् अडियन्सहरू। चोइस दोङको जोल्लाम जन्तिरी, जन्ती लाइमन्जी, जन्ती लाइमन्जी 2, पोखरला, तुम्बक फोबा, तजप्से, एला गोइलो, उत्तेपला पिर, काजुला जुस जस्ता गीतहरूले सेलो गायकको रूपमा आम दर्शकमा चिनाउन सफल भएका छन् भने बौद्ध नयाँ बस्ती बोलको गीतले उनलाई अझ धेरैमा चिनाएको छ। अझ यस गीतको केही विवादास्पद कुराले गीतलाई नै थप उचाइमा पुर्याएको छ। कमर्सियल रूपमा तयार गरिएको गीतमा केही शब्दहरू समाजको लागि असहज अनुभूति भएको भन्दै केहीले भने अझै यस गीतको आलोचना गरेको पाइन्छ। अझ उक्त गीतको भिडियोमा रहेको केही दृश्यको कारण निस्केको विवादको त कुरै नगरौँ। थोरै कन्ट्रोभर्सी अनि त्यस्तै ख्यालठट्टाको गीतहरू चोइस दोङ उनी आफै गाउने मात्रै होइन, उनी स्वयं आफै गीतको शब्द लेख्ने र सङ्गीत गर्ने पनि गर्छन्।
पत्रकार ऋषि धमलासँग जोडेर एकताका काजु बदाम भन्ने शब्द बजारमा एक किसिमले भाइरलै भएको बेला उनै च्वाइस दोङले काजु र जुस बोलको गीत मात्रै निकालेनन्। प्राइम टेलिभिजनमा उनै पत्रकार ऋषि धमलाको लोकप्रिय कार्यक्रममा अन्तर्वार्ताको क्रममा त्यही गीत समेत गाउन भ्याएको थियो उनले। अझ रमाइलो प्रसङ्ग त धमलाले त्यही गीत गाएको भन्दै उनको अन्तर्वार्ता केही बेर प्राइभेट राखेर दोङले गाएको उक्त गीतको क्लिप्स नै काट्नुपर्ने सम्म भएको घटनाले बजार नै हँसाएका थिए। जसले जे भने पनि उनले गाएको रमाइलो र ख्यालठट्टाको गीतहरू बजारमा राम्रै रुचाएको पाइन्छ। फेरि यो पटक उनले त्यस्तै खालको गीत तामाङको लागि बजारमा ल्याएका छन्। तामाङको लागिको भिडियोमा भने पाल्देन लामाको निर्देशन र कोरियोग्राफीमा सोमर तामाङ, निमा थिङ, राजु लामा वाइबा, अस्मिता तामाङ र कुइसाङ लुम्बाको अभिनय रहेको छ। त्यस्तै तामाङ गीत सङ्गीतको बजारमा कुङ्ग होइसेर तामाङले पनि डिजिटल बजारमा तामाङ प्रेम गीत जोर्सी थानमा माया सार्वजनिक गरेका छन्। उच्च शिक्षा अध्ययनका लागि हाल जापानमा बस्दै आएका कुङ्ग होइसेर तामाङको प्रेम गीत जोर्सी थानमा मायामा मन छुने प्रेमको अभिव्यक्ति लयबद्ध गरेका छन्। गायक तथा सङ्गीतकार चेतन लामाको युट्युब च्यानल मार्फत केही दिनअघि मात्रै सार्वजनिक गरेको उक्त गीतमा कुङ्ग होइसेर तामाङ र टुल्कु लामाको शब्द रचना रहेको छ। विशुद्ध माया प्रेममा आधारित यस गीतमा सङ्गीत भने गायक तथा सङ्गीतकार चेतन लामा र अर्पण थिङ तामाङको रहेको छ। गीतमा मन छुने आवाज भने उनै चेतन लामा र रश्मिदुङ तामाङको रहेको छ। दर्शकवृन्द, हामीले यो आजको श्रृङ्खलामा तयार गरेको विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आगामी हप्ता पनि हामीले फरक विषयवस्तुसहित यहाँहरूको माझमा आउने बाचा गर्दै म कार्यक्रम प्रस्तोता छेडुप तामाङ यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्।